हेलो, नमस्ते। यो एउटा सिमुलेसन गर्ने, इन्ट्रुडर अलार्म सिस्टमको सिमुलेसन गर्ने हामीले प्यानल तयार गरेका छौँ। यसमा देख्न सक्नुहुन्छ, यसमा धेरै कम्पोनेन्टहरू छन् हैन। जस्तै यो चाहिँ हाम्रो एउटा कन्ट्रोल प्यानल हो जसमा सेन्सर्सहरू कनेक्टेड भएको हुन्छ। अनि त्यसपछि यो किप्याड हो। यो किप्याडबाट चाहिँ हामीले यो कन्ट्रोल प्यानललाई कन्ट्रोल गर्छौँ। जस्तै अलार्महरू बज्यो भने यसमा देखिन्छ र यसबाटै यसको कन्ट्रोलहरू आर्म गर्ने, डिसआर्म गर्ने कामहरू, सेन्सर्सहरूलाई चाहिँ म्यानेज गर्ने कामहरू यो कन्ट्रोल प्यानल किप्याडबाट हुन्छ। र कन्ट्रोल प्यानलले चाहिँ नेटवर्क थ्रु कम्युनिकेट भएको हुन्छ र जति पनि सेन्सरहरूको कनेक्सन चाहिँ कन्ट्रोल प्यानलमा हुन्छ। र यो सेन्सर्सहरू डिफ्रेन्ट खालका सेन्सर्सहरू छन्, जस्तै प्यानिक स्विच, जस्तै अब हामीले ब्याङ्कको काउन्टरहरूमा राख्ने खालको स्विचहरू हो यिनीहरू। जस्तै हामीले अर्को देख्न सक्छौँ मोसन डिटेक्टर्स छ यहाँ हामीसँग। त्यस्तै यो चाहिँ स्मोक डिटेक्टर्स हो। यदि कुनै फायर भइहाल्यो भने स्मोक डिटेक्ट गर्छ र यसले यसको सिग्नल यो कन्ट्रोल प्यानलमा दिन्छ र यो कन्ट्रोल प्यानलबाट चाहिँ त्यो सिग्नल डिटेक्ट गरेर जस्तै साइरनहरूमा बजाउने अथवा एसएमएसहरूको थ्रु यो चाहिँ यसमा हामीले एसएमएस मोडुल अथवा कल मोडुलहरू इन्टिग्रेट गर्न सक्छौँ र जसले गर्दाखेरि कुनै खालको इन्सिडेन्ट भइसकेपछि त्यो इन्सिडेन्टलाई चाहिँ जस्तै यसले डिसिजन लिएर एक्सनहरू लिन्छ। यसरी काम हुन्छ। डिफ्रेन्ट खालका सेन्सरहरू जस्तै सेस्मिक डिटेक्टर हुन्छ, त्यस्तै मोसन डिटेक्टर छ। यिनीहरू चाहिँ म्याग्नेटिक कन्ट्याक्टहरू हुन् जसको काम भनेको हामीले ढोकाहरूमा, झ्यालहरूमा यी खालका सेन्सर्सहरू लगाउँछौँ। अब काउन्टर जस्तो ठाउँहरूमा जुन ठाउँमा चाहिँ प्यानिक स्विचहरू, यसको काम चाहिँ कुनै खालको इन्ट्रुजन डिटेक्ट भयो भने म्यानुअली थिच्ने खालको बटनहरू हो यो। र यो चाहिँ फायर हुँदाखेरि मान्छेले म्यानुअली थिच्ने फायरको म्यानुअल कल पोइन्ट हो। त्यस्तै अरू सेन्सर्सहरू भनेको अघि मैले भने सटरहरूमा चाहिँ हामी यो सटर यदि खुल्न नपर्ने टाइममा खुल्यो भने सटर कन्ट्याक्टहरू लगाउँछौँ। अनि यी सबै खालका सेन्सर, डिफ्रेन्ट खालका सेन्सर, जस्तै अब सेस्मिक डिटेक्टर चाहिँ कुनै खालको भाइब्रेसन भयो अथवा ड्रिल भयो, जस्तै भल्टहरूमा बेसिकली यो सेस्मिक डिटेक्टर लाग्छ। यस्तै अरू पनि डिटेक्टर्सहरू हामीले यो कन्ट्रोल प्यानलमा इन्टिग्रेट गर्न सक्छौँ। भनेको यो सबै चाहिने होइन हामीलाई, एउटा साइटको लागि चाहिँ नितान्त एउटा कन्ट्रोल प्यानल मात्रै लाग्छ र यसमा 8वटा जोन तयार गर्न सकिन्छ र डिफ्रेन्ट खालका सेन्सर्सहरू हाम्रो आवश्यकता अनुसार सेन्सरहरू लाग्छ। र यो सबै चिज चाहिँ यो कन्ट्रोल प्यानल, यसको यो पावर र ब्याट्रीहरू चाहिँ यसरी एउटा प्यानलभित्र इन्क्लोज भएको हुन्छ। यसरी देख्न सक्छौँ। अहिले भर्खरै यो एक्टिभेट भयो कि यो प्यानल खोल्ने बित्तिकै पनि यो एक्टिभेट भयो। अहिले हामीले यो हुटर जोडेको छैन, नत्र भने यो हुटरमा पनि साउन्ड आउँछ यदि यत्तिकै। भनेको कसैले आफ्नो यो सिस्टमलाई नै ट्याम्पर गर्न खोज्यो, चलाउन खोज्यो भने पनि यसले चाहिँ साइरन दिन्छ। र यति नै कम्पोनेन्ट, एउटा कन्ट्रोल प्यानल, त्यसपछि अरू ब्याट्रीहरू र यसको वायरिङहरू हुन्छ यसमा र यसलाई प्रोटेक्टेड गरिएको हुन्छ। यो खुल्यो भने पनि यसरी साइरन आउने खालको हुन्छ। र योसँग जोडिने चाहिँ अरू सेन्सर्सहरू डिफ्रेन्ट झ्याल, ढोका र आवश्यकता अनुसार चाहिँ डिफ्रेन्ट ठाउँहरूमा राखिन्छ। र एउटा इन्ट्रुडर अलार्म सिस्टमको लागि यतिको इक्विपमेन्ट राखिसकेपछि यो चाहिँ एक्टिभ टाइपको सेक्युरिटीको सोल्युसन भयो।